मा गएर सुनाउन लाग्नुभयो मनु र शतरूपा, जसको दुईटा छोराहरू हुनुहुन्छ। नाम के हो? उत्तानपाद र प्रियव्रत, जसमध्ये तीनटी छोरी छन्, आकुति, देवहूति र प्रसूति। छोरीहरूको कथा त हजुरहरूले सुनिहाल्नुभयो। छोराहरू हुनुहुन्छ दुईटा, उत्तानपाद र प्रियव्रत, जसमध्ये जेठो छोरो हुनुहुन्छ प्रियव्रत। तर प्रियव्रतले राज्य गर्न मान्नु भएन। सोध्नुहुन्छ राजा परीक्षितले, हे गुरुदेव, प्रियव्रतो भागवत आत्मा राम कथं मुनि गृहे रमतयन्मूलः कर्मबन्ध पराभव। हे गुरुदेव, यो बताइदिबक्स्योस् कि म संसारमा घुम्दिनँ, म गृहस्थी हुन्न भनेर जसले भनेको, यस्तो भगवानमा रमाउनेवालाले पनि विवाह चाहिँ कसरी गर्नुभयो? के छ यो? सुनाइदिबक्स्योस् भनेर पञ्चम स्कन्धमा गएर सोध्नुभयो राजा परीक्षितले। शुकदेव स्वामीजी भन्दै हुनुहुन्छ, बाढमुक्तं भगवतोत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्दरस आवेशित चेतसो भागवत परमहंस दहित कथां किञ्चिदन्तराय विहतां स्वां शिवतमां पदवीं न प्रायण हिन्वन्ति। हे महाराज, हजुरले सोध्नु भएको उचित हो, किनभने जो एकचोटि भगवानको प्रेममा लाग्यो, भगवानको भक्त भयो, उसले संसारमा जे सुकै पाए पनि त्यो सबैलाई छोडिदिन्छ, भगवानमै प्रेम गर्छ। बाढमुक्तम श्रेष्ठमुक्तम अत्यन्तै उचित सोध्नु भएको छ। तर पनि हे भगवान, के भयो भने एक दिन गन्धमादन पर्वतका फेदीमा सारा ऋषिगणहरूको साथमा हुनुहुन्थ्यो प्रियव्रत राजा। मनु महाराजजीले गएर भन्नुहुन्छ, हे भगवान, अरू त ठिकै थियो, तर हजुरका नातिले राज्य गर्न मान्नु भएन, गृहस्थाश्रम शुभारम्भ गर्न मान्नु भएन, अब हजुरले नै गएर सम्झाउनु पर्यो, हजुरले गएर सम्झाइदियो भनेर भन्नुहुन्छ। आज स्वयं ब्रह्माजी सम्झाउनु भनेर आउनुभएको छ, नातिलाई सम्झाउँदै हुनुहुन्छ। निबोधताते तमृतं